साथीहरू, हामी चाहिँ अहिले घरको बाटोमा छौँ। मेरो बाबा मम्मीलाई पनि सरप्राइज दिनुपर्छ। हामी अचानक जाऊँ भनेर नभनिकन आउँदैछौँ।
के भएको छ? बिस्तारै ल। उठ उठ जाऊ, चिसो लाग्छ फेरि।
हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु गाइस। घाम हेर्नु कति छ, यस्तो घाममा चाहिँ हामी अहिले धान बेच्दैछौँ है। आज धान लिन आउनु भएको छ हाम्रो, जहाँ हामी धान बेच्छौँ नि त्यहाँबाट लिन आउनु भएको छ। हामी चाहिँ प्रायः अस्मिताको घरकोमा चाहिँ धानहरू साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, धान चाहिँ बेच्दैछौँ। प्रायः धानहरू अस्मिताको घरमा चाहिँ कसरी बेच्छन् भने ट्र्याक्टर लिएर अनि एकैचोटि यही महिनामा बेच्छन् क्या। अब यसपालि चाहिँ धानको भाउ एकदमै कम छ अरू बेलाको कम्पेरिजनमा। अरू बेला चाहिँ धानहरू चाहिँ 1500 भन्दा माथि जान्थ्यो भने यसपालि चाहिँ 1500 भन्दा कम छ है। यहाँ चाहिँ मेन हाम्रो मालकिन बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, एक रुपियाँ पनि तलमाथि हुन दिँदैन है अस्मिताले, एकदम काँटा हेर्दैछ। यहाँ हेर्न सक्नुहुन्छ, उहाँ तराजुको काँटा पनि हेर्दैछ अस्मिताले, यता कतिवटा बोरा छन् पनि हेर्दैछन्। एकदम उसको आँखा हेर्नुहोस्, हेर्नुहोस् एक एक जान्छ, कहाँ कहाँ जान्छ हेर्न सक्नुहुन्छ साथीहरू। हिसाब खातामा अस्मिता एकदम एक नम्बर छ नि त, एक रुपियाँ 0 पोइन्ट पैसा पनि यताउति हुन दिँदैन क्या। म चाहिँ भर्खर खेतबाट आएर नुहाइधुवाइ गरेर खाना खाएर चाहिँ एक दिन एकछिन रेस्ट गरौँ भनेको, ठ्याक्कै आउनुभयो उहाँहरू धान लिनलाई। अब कति मन हुन्छ साथीहरू, दुईवटा भकारी छ नि त हाम्रो ससुरालीमा, एउटा त्यहाँ भकारी भयो, एउटा यो भकारी भयो। अब दुईवटा भकारी मध्ये एउटा भकारी भर्खर हामी बेच्दैछौँ अहिले, पुरै भकारी धान खाली गरौँ गर्ने। अनि आज चाहिँ अस्मिताको मन अलिकति हेल्थ चाहिँ अरू दिनभन्दा अलिकति आज राम्रो छ। म त्यहाँ गएर तपाईँलाई भन्छु ल। आज कस्तो छ अस्मिता?
ठिक ठिकै। ठिक ठिकै।
ठिक ठिकै छ? तर खाना किन नखाएको त नि अहिलेसम्म? बोल्न मन पर्दैन होला धेरै साथीहरू, उसको ध्यान यहाँ छ नि त, त्यही भएर। त्यत्तिकै नबस न, यो मास्क ल्याऊ। मुख छोप, मुख छोप, यसले मुखमा जान्छ धुलो। यहाँ धुलो एकदम उडिरहेछ क्या। धान निकाल्ने तरिका हेर्नु है साथीहरू, कस्तो खतरनाक छ। टिनामा हाल्ने, तल स्वाट्ट झर्छ। यहाँ चाहिँ प्याकिङ हुँदैछ बोराको, अनि सिधै बोरा चाहिँ बाहिर जाँदैछ है साथीहरू। म तपाईँलाई बाहिर देखाउँछु धान कति लोड भइसकेको छ भनेर। त्यो धानहरू चाहिँ बाहिर लोड हुँदैछ यहाँ ट्र्याक्टरमा, हेर्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ यति धान भइसकेको छ। यहाँ धानहरू चाहिँ यहाँ लोड हुँदैछ। यहाँबाट सिधै जान्छ चोकतिर है, जुन ठाउँमा चाहिँ हामीले बेचेको छौँ। अनि पैसा चाहिँ अहिले दिनुहुन्न साथीहरू, यो धान सबै गइसकेपछि कति मन हुन्छ त्यसपछि म र हजुरबा जान्छौँ कि त म र अस्मिता जान्छौँ, त्यसपछि पैसा लिएर आउँछौँ। धानको भाउ अहिले एकदमै कम छ अरू दिनभन्दा साथीहरू। अरू सालमा चाहिँ 1500 भन्दा ठ्याक्कै माथि हुँदाखेरि चाहिँ एकदम पैसा चाहिँ धेरै हुन्थ्यो क्या। अब यसपालि 1500 भन्दा पनि कम छ, पैसा त खासै हुन्न होला जस्तो लाग्छ मलाई। ट्र्याक्टरै भर्छ होला हौ साथीहरू, अट्छ कि अट्दैन? अब भरिसक्यो ट्र्याक्टर त लगभग, अब अझै बाँकी नै छ। साथीहरू अहिले चाहिँ हाम्रो घरको बाटोमा छौँ है। हामी चाहिँ त्यहाँबाट डाइरेक्ट अब दिउँसो चाहिँ एकदम घाम गरिरहेको थियो साथीहरू, अनि कामको व्यस्तता कारणले गर्दाखेरि होइन धान सानहरू यताउति गर्दा गर्दै टाइम चाहिँ मैले भ्याइनँ भ्लग बनाउन। अहिले म अस्मिता चाहिँ घर आउँदैछु साथीहरू। अहिले मम बाबालाई चाहिँ पटक्कै थाहा छैन, किनकि मम बाबालाई चाहिँ हामीले के भनेको थियौँ, यो धान रोप्ने बेलामा चाहिँ हामी घर आउँदैनौँ भनेर, हामी एकदम व्यस्त हुन्छौँ, बरु बाबुलाई तपाईँले ल्याइदिनु भनेर। उसलाई चाहिँ खोकी अनि अलिक सन्चो पनि छैन साथीहरू, अनि उसलाई चाहिँ मैले यहाँ चाहिँ रेस्ट गराउनु पनि ल्याएको, तर एक दिनको लागि, धेरै दिन बस्ने अब हाम्रो त्यो किसिमको अवस्था छैन, घरमा खेतीपातीको काम एकदम छ। अनि त्यसले गर्दाखेरि बाबा मम्मीले चाहिँ भनेको थिएँ हामी एक महिना एकदम कन्टिन्यू आउँदैनौँ, बाबुले लिएर तपाईँ आउनु होला। अनि अस्मिताले चाहिँ बाबुलाई एकदम हेर्न मन लाग्यो, मलाई पनि साथीहरू हामीलाई चाहिँ बाबुलाई एकदम हेर्न मन लाग्यो कि नहेरेको त्यत्रो दिन भइसकेको थियो। अनि त्यसले गर्दाखेरि जाम आज बाबा मम्मीलाई पनि सरप्राइज दिनुपर्छ, हामी अचानक जाम भनेर नभनिकन आउँदैछौँ। अनि धान कति भयो साथीहरू, कति धान बेच्यौँ तपाईँहरूलाई चाहिँ एकछिन हामी फुर्सदमा घर गएर देखाउँछौँ है। ल अस्मिता, मोबाइल चाहिँ तिमी एकदम एकछिन पनि अफ नगर्नु है, म बाइक चलाइरहेको छु। समात तिमी, समात न बेबी। उसलाई चाहिँ लगाइछ अब ठ्याक्कै। अब म कसरी फेरि म बाइक चलाउने कि उहाँहरूको मोमेन्ट क्याप्चर गर्नु भन त।
उसलाई सन्चै छैन। बाटोमा मैले झन् भनेको जाम डक्टरकोमा फेरि जचाएर पनि मानेन गाइस, जिद्दी पनि ओभर छ। एक्सप्रेसन हेर्नुहोस् मम्मी बाबाको। के छ आज मम्मी, के स्पेसल छ क्या हो?
शुक्रबार के स्पेसल?
हो रिवान्स लुको हामीलाई हेरेर लुकिहाल्छ नि, उसलाई चाहिँ डर लागिहाल्यो मामा घर लान्छ भनेर। के पकाउनु भएको मम्मी? के पकाउनु भएको?
आज खिचडी।
खिचडी छ अस्मिता।
सुषमले खिचडी पकाउनु भनेर बाबु पनि खान्छ। बाबु त
आज मम्मीले खिचडी बनाउनु भएको छ ठ्याक्कै आजैको दिन। यहाँ बुहारीलाई खाना रुचिरहेको छैन मम्मी, तपाईँले झन् खिचडी बनाउनु भयो, अब त झन् ऊ खान्छ कि खान्न अब?
के थाहा मलाई, म त त्यही भएर मैले भात पकाउँ कि के पकाउँ, फोन पनि तिमीले उठाएनौ।
उठाएनौँ होइन कि आज हामीले चाहिँ नभनिकन आम भनेर सोचेको क्या, अनि त्यही भएर त बाटोभरि चाहिँ भ्लग बनाउँदै आउँदैछौँ मम्मीको तपाईँहरूको रियाक्सन के होला भनेर। हुन त मम्मी बाबाले भन्नुभएको थियो भयो भने तिमीहरू शुक्रबार आउनु, बाबु लिएर जानु, शनिबार एक रात भए पनि बस्नु, बुहारीलाई भए पनि एक दिन भए पनि आराम मिल्छ भनेर। तर मम्मी आउन सक्दिनँ किनभने साथीहरू भोलिदेखि चाहिँ फेरि जनहरू एकदम टनटनाटन छन् क्या, काम गर्ने मान्छेहरू खेतमा, अनि त्यसले गर्दाखेरि आउन सक्दैनौँ भनेर भनेको थिएँ। किनभने उनीहरूको उहाँको लागि चाहिँ खानापिना बनाउनु पर्छ, खाना लिएर जानुपर्छ खेताला, त्यही भएर क्या। भरे हाम्रो के मुड चलो, बाबुलाई हेर्न मन लाग्यो क्या मम्मी एकदमै। यत्रो दिन भएको थियो, एक हप्ता भएको थियो बाबुलाई हेर्न एकदम भित्रैदेखि साथीहरू एकदमै मिस गरेको थियो क्या मेरो बच्चुलाई।
ठिकै छ
कहाँ गयो मेरो बच्चु? रिवान्छु, ओ बुइ मेरो रिवान्छु। ल बस बाबु यहाँ, यो सिसा बाबु फुट्ला फेरि, यो त अचार हो नि। हावा चाहियो तिमीलाई? बस यहाँ, बस यहाँ बस त, त्यसो भए म फ्यान घुमाइदिन्छु।
अचार लिएर खाऊ न मिठो।
त यहाँ अचार फुट्छ बेटा। ल ल मेरो बाबुलाई फ्यान चाहियो। अँ सिसा हो त नि। आहा हा, हावा आयो मस्त। बाबु छुने होइन त? ल ल हाई भयो, ल हाई फ्लेम भयो। ल यहाँ सुन न, यहाँ सुन न, हामीलाई मिस गरिरहेको थियौ, हामीलाई मिस गरिरहेको थियौ हो? कति भन त, कति?
धेरै।
धेरै धेरै। के मिलायो तिमीले? हार्ट बनायो तिमीले, लभ you. Mummy Asmita अँ खाँदिनँ भन्छ केही खाना, फेरि घरमा पनि केही खाएको छैन।
खाँदैन, भुजिया र चिउरा खाँदा हुन्छ।
त्यो पनि त हुन्छ नि, भुजिया चिउरा खाए पनि हो नि त।
मैले भोलि
मलाई दिनुभएको? ल दिनु नि त। मैले अघि आउँदाखेरि यहाँ कति भयो अस्मिता, जाऊँ न एकचोटि फेरि डक्टरनिर छिरौँ न। को खाएन? त्यो माछा खाएर के भयो? माछा खाएर के भएको छैन नि? माछा किन खुवाएको भन्नु, माछा किन खुवाएको भन्नुभएको?
उमेर लाग्ली रे, लाग्ली रे, लागो रे, लागो रे, कुन रे उसलाई, कुन रे, कुन रे, कुन रे?
बाबु काट्छ हातबाट त, चकचक नगर। खै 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 काटो कि क्या हो?
केही भएन, उता फर्काइदिउ उता।
ल साथीहरू म खिचडी खाएको है। एकचोटि भयो भने मम्मी भयो भने एकचोटि बुहारीलाई बोलाएर आउनु जस्तो भए पनि त मेरो कुरा मानिनु त।
कहाँ खाने त? ल
खिचडी खाएको खाना खाइयो। ओहो के भयो बत्ती छैन।
किन नि भएको, अलिकति अलिकति।
ल मैले गरेँ। अब अस्मिताले त सन्चो छैन साथीहरू, सुतेको सुतेको सुतै छ, सुतेको सुतै छ।
त्यो ल्याइदेऊ बाबु, त्यो ल्याइदेऊ, सस्पेन्ड सस्पेन्ड
अनि आज मम्मी आफैले चाहिँ भाँडासाँडा मोल्दै हुनुहुन्छ।
सस्पेन्ड ल्याइदिए
बिचरालाई सन्चो छैन, केही गर्ने नभए त अस्मिता सुतेर बस्ने लायकको केटी त होइन साथीहरू, कि सासूलाई काम गराउने आफू चाहिँ हेर्ने सुतेर आराम गर्ने भन्ने केटी त होइन क्या अस्मिता, पटक्कै पनि होइन। उसले चाहिँ गरिदिन्थ्यो कि, उसले चाहिँ गरिदिन्थ्यो साथीहरू, तर उसलाई साँच्चीकै एकदम सन्चो नै छैन। अब सन्चो छैन भनेर साथीहरू थाहा छ, मैले आज अस्मितालाई कति भने घर फर्किँदाखेरि जाऊँ न डक्टरलाई एकचोटि फेरि भनौँ न के भयो भनेर, सन्चो भइरहेको छैन के गर्नुपर्छ भनेर, जानै मानेन, जानै मानेन, बाइकबाट उत्रिँदै उत्रिन साथीहरू। अनि त्यही भएर मैले पनि अब ल ठिकै छ छोडिदिएँ। अब उसलाई चाहिँ भित्रैबाट फिल भइरहेछ होला ठिक हुन्छु भनेर त ठिकै छ, तर आएर फेरि सुतिहालेँ। कसले मेरो चप्पल लाएर आयो? ल मम्मी मोल्नु भाँडा अब के गर्नुहुन्छ त?
मोल्छु यो साबुन
छैन उसलाई सन्चो, नभए मोलिदिन्थेँ,
नै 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 छोडिदेऊ।
नभए त ऊ नाटक गरेर बस्ने त होइन।
सन्चो छैन रे यस्तो अहिले यस्तै आएको छ।
अँ सन्चो त छैन उसलाई।
सन्चो भए त जसलाई पनि गर्नु मन लाग्छ।
हो सही भन्नुभयो त। हात धुन्छु खै। त्यही त भोलि त जानै पर्छ हो।
नगएर हुन्छ।
हाम्रो घरमा त साथीहरू खिचडी सिचडी त पाकिरहन्छ, मैले भनेकै हो पहिले पनि ब्लगहरूमा। हाम्रो घरमा चाहिँ खिचडी भनेको शुक्रबार। हावा त यहाँ सिर सिर चलिरहेछ। मेरो ससुरालीमा के छ भने साथीहरू, चारैतिर घर छ नि त नि, घुमाउरो छ क्या घर, बिचमा आँगन, चारैतिर घर। अनि त्यसले गर्दाखेरि हावा पासै हुन्न। यहाँ त मेरो घर अगाडि घर छैन कि, खुल्ला छ, अनि पूर्वको हावा एकदम चलिरहेको हुन्छ कि, सिर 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 आउँछ। यहाँनिर कस्तो शीतल छ। रिवान्स बाबु, के गरेको तिमी? रिवान्स खै हेरेको यता?
के भन्दैछ?
सानो बाबाको कानमा।
सानो बाबासँग बसेको। अब म गएको अस्मिताको हालचाल हेर्न साथीहरू। अस्मिता केही त खान मान्दिनँ तपाईँको बुहारी त के भन्नु। अस्मिता के खाने? हँ? त्यो केही गरेको छैन मैले, जिउ छोको तातो छ कि के, ज्वरो आएको जस्तो देख्छु त, फ्ल्याक्सन खाइदेऊ। ज्वरो आयो अस्मिता, ज्वरो आएको हेर्छु त, तातो किन छ शरीर? जाम त्यसो भए, यसरी बसेर हुँदैन, जाम त्यसो भए, जाम जाम जाम, हस्पिटल पुगेर आउनुपर्छ हिँड, यहीँ नजिकै जाम जाम न, चेकअप गराऊँ न नर्मल क्या। म मालिस त गरिदिइहाल्छु नि, त त्यसको टेन्सन नल्याउ न, म भएर पुरै रात भयो भने गरिदिन्छु, भर रात गरिदिन्छु। अस्मिता हिँड न, हेर त खोकी पनि हुँदैछ ल, जाम हिँड हिँड, मान्दैन क्या मलाई, त्यही भएर कहिलेकाहीँ झर्को उठ्छ कि ऊ जिद्दी छ क्या, जिद्दी साथीहरू। यो एक्लै जन्मेको बच्चाहरू यस्तै हुन्छन् क्या, कहिले भाइ बहिनीकोसँग सेयर नगर्न पाएको बच्चाहरू जेमा पनि जिद्दी हुन्छ, जेमा पनि साथीहरू। हिँड न अस्मिता है, मजाक नगर क्या, तिम्रो पछाडि कतिजनाको लाइफ छ त्यो हेर है, आफूलाई जिद्दी पारेर हुँदैन त यसरी, कहिले कहीँ त उनीहरूको लागि पनि सोच्नुपर्छ त। केही भइदियो भने हजुरबुवा हजुरआमा मम्मी मेन तिनजनाको सोच। ल रिवान्स त यता पनि भयो भने सेटल भइहाल्छ, तिनजनाको लाइफ त तिम्रैमा अडेको छ, तिम्रै सासमा अडेको छ। त्यही भएर त्यसरी त्यो भएर पनि सोच्नुपर्छ है, त्यसरी चाहिँ जिद गरेर हुँदैन। ल हिँड। टाइफाइड जन्डिस केही निस्क्यो भने त्यसपछि तिमी जान्दैछौ, म जान्दिनँ है, म भनिदिएको छु। मेरो कर्तव्य हो केही भयो भने बिरामी हस्पिटल धाउने, हस्पिटल पुर्याउने, के खान मन लाग्छ त्यो खाना दिने, के छैन छैन म कमी के छ छैन त्यो कमी पुरा गरिदिने। हिँड हिँड त्यसो भए हिँड आऊ। कति सुत्छ, दिनभरि सुत्छ, रातभरि सुत्छ, त्यही पनि उसको निन्द्रा नै पुरा हुँदैन। आज फेरि दिउँसो त राम्रै थियो साथीहरू, धानहरू बेची, राम्ररी नै बेची, काँटाहरू गरी सबै तराजु यताउति सबै एकदम राम्ररी हेरी त एकदम पुरा फ्रेस भएर मान्छे त। जब बेलुका हुन्छ उसको थाहा छ साथीहरू, बेलुका ज्वरो आउनु भनेको टाइफाइडको लक्षण हो। यो चाहिँ एकदमै एकदम एकदम साथीहरू, यो चाहिँ उहाँ एकदम हो नै। मेरो रिवान्सलाई पनि मेरो बाबुलाई पनि जहिले पनि राति ज्वरो आउँथ्यो, राति 12-1 बजीतिर। राति हुने बित्तिकै जब 10-11 बज्थ्यो उसको जिउ तात्थ्यो, चिसो फिल हुन्थ्यो, बाबुले जाडो फिल हुन्थ्यो। हेर्नु त ल टाइफाइड निस्क्यो कि, त्यस्तै अस्मितालाई हुँदैछ। झन् झन् बेलुका हुन्छ, झन् झन् रात पर्छ, ज्वरो आउँछ, जाडो फिल हुन्छ। खै के खानै मानिन, के गर्नु नगर्नु म त खै।
हमरे स्कुल लिएर
त्यही भनेको मैले समुदायमा चेकअप गराइदिउँ भनेको।
कहाँ खर्च लाग्छ?
अब मान्दिनँ त म के गर्नु। बाबु ममालाई मनाउ त जाऊ त। मम्मीले के ल्याइदिनु भयो यहाँ? उठ त अस्मिता, यहाँ उठ त, मम्मीले के ल्याइदिनु भएको छ?
भिटामिन।
आऊ त, आऊ त, उठ त।
भिटामिन दुई थोपी खायो।
ल आऊ त, उठ उठ न, आऊ उठ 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 उठ। ए, मम्मीले यहाँ भिटामिन औषधि ल्याउनु भएको छ। ए भोक जगाउने भिटामिन औषधि हो। निस्क न बाहिर आउनु अस्मिता पहिला यार, बाहिर बाहिर बाहिर।
अब अहिले जानुपर्छ फेरि हस्पिटल।
अँ मम्मी हस्पिटलै लानुपर्छ टेरेन भने।
लु आऊ।
ए अस्मिता, आऊ न यहाँ औषधि खाऊ न। तिमीले नाना थरीको औषधि दिइरहेको छैन त।
दवा होइन, मैले भिटामिन दिएको।
भिटामिन हो यो, भिटामिन, अरू औषधि होइन, यो भिटामिन हो। यो त जसले पनि खाँदा हुन्छ।
भिटामिन
ल म पनि खान्छु तिमीसँग, आऊ। त्यो त जसले पनि खाँदा हुन्छ भिटामिन त।
जसले पनि हो, जसले पनि। ल ल, बच्चाले आधी खान्छ नि, एक पुरा खाऊ लु।
भिटामिन सबैको लागि भिटामिन एउटै हुन्छ अस्मिता।
लु छिटो छिटो छिटो।
ल आऊ आऊ आऊ, यो भिटामिन हो, तागत लाग्छ। के खाना खाँदैनौ कसरी शरीरमा केही चाहियो नि
केही हुँदैन, यो केही दबाई होइन। खोकीको दबाई त हजुरबाबुले बाबुसँगै खायो।
खाँदा हुन्छ हौ। यो खोकीको अनि यो भिटामिन।
यहाँ यहाँ हराउँछ त्यहाँ।
आऊ बाहिर। मैले म्याट बालुम खोजेको भन्ने खोजेको, त्यो गुड नाइट बालुम भनेको, तै पनि यो मच्छरले टेर्दैन साथीहरू, तपाईँ झुल लाउनै पर्यो।
नै झुल टाङ्नै पर्छ।
अँ झुल त टाङ्नै पर्छ।
यहाँ आउन तल।
ए आउनु अस्मिता, हेर त मम्मीले पानी सबै कुरा ल्याउनु भएको छ यहाँ तिमीलाई खुवाउनलाई। गालामा पनि आँप खाएर हेर्नु त, आँप खाएर के भयो?
नजर लाग्छ के भएको छ? बिस्तारै ल पानी थोरै
यहाँ ज्वरोले पादिदियो क्या, गालामा ज्वरोले पादिदियो भन्छ नि, जरपादा भन्छ नि, जरपादा।
खाइहाल जति खान मन लाग्छ।
गालामा यहाँ जरपादा भएको छ, हेर्नु नि गालाको छेउमा।
खै खै
ए
यहाँ
ओठमा हेर्नु न त घाउ, अनि दुख्छ फेरि।
ए यो त डरै लाग्यो म त। यहाँ त्यो गल्टुवा भन्छ नि, त्यो निस्क्यो कि
होइन छ कि छैन ज्वरो मम्मी?
छैन ज्वरो।
छैन है। तर पनि उसलाई सन्चो चाहिँ म फिलै हुँदैन त, एक्टिभ फिल क्या। त्यो खाना नखाएर पनि हो मलाई लाग्छ, कमजोरीले भएको। अनि फेरि डक्टरकोमा जाम, खुन पिसाब जाम भनेको अघि मैले बाटोमा मान्दै मानिनँ। दिनभरि त राम्रै थिएँ नि
राम्रोको जचाउनु पर्छ, जचाउनु पर्छ। बाबुको यो त सिद्धिहाल्यो,
उनी। उहाँ यहाँ उहाँ गाउँमा बसेर नि मम्मी यो एकदम ऊ भएको छ क्या, जिद्दी भएको छ, यो टेर्दैन त्यहाँ।
दुईटा सिद्धिहाल्यो,
म जब यसलाई भन्छु नि कि जाम भनेर त खुन जचाम पिसाब जचाम, यो मेरो लागि होइन त उसकै लागि भन्छु। मच्छर कति छ यहाँ, टेर्दैन क्या ऊ, टेर्दैन।
दुईटा मात्रै बाबुले।
कति भन्छु पहिला, अघि पनि मैले भने खुन पिसाब जचाम न भनेको मानिन। तिम्रो खोकीको दबाईले यो दबाईले टेरेन, चेन्ज गर्नुपर्छ हिँड भनेको, जाँदिनँ जाँदिनँ जाँदिनँ, सिधै हिँड सिधै हिँड भन।
तर यो बाबुको खोकीको दबाई राम्रो छ। ए एक ठेपी छ त।
होइन बच्चाको कसरी लिने हौ,
अहिले बाबाले खानुभयो।
दिइहाल्नु त, दिनु दिनु अलिक थोरै छ भने। ए पारा हेर्नु त, पारा। उसलाई त यहाँ नि हप्ता दिन राख्नुपर्ने क्या मम्मी, काम नगराइकन एकदम।
के चाहिँ काम छ त यहाँ? म भात पकाइहाल्छु, अरू के छ काम?
त्यही त भने,
कामै के छ?
त्यही त, त्यही भनेको मैले, यहाँ कामै छैन, त्यही भएर चाहिँ उसलाई हप्ता दिन राख भन्ने मात्रै हुन्छ। उहाँ चाहिँ नगर्न सके पनि गर्छ कि यो। अब अलिकति ठिक भयो भने चाहिँ खाना पकाइहाल्छ, अलिकति ठिक भयो भने चाहिँ सुँगुरलाई चारो, अलिकति ठिक भयो भने खेततिर घुमिहाल्छ।
खेत सेतमा नभए रोप्छ जनहरू।
अँ जनहरू रोपिहाल्छ त। त्यत्रो पैसा तिर्छु मम्मी खेतमा काम गर्नेहरूलाई, के कारणले कि मेरो बुढी मेरो घरको मान्छेलाई परेसान नहोस् भनेर, तर पनि ऊ जान्छ क्या। म कति भन्छु यार पैसा तिरेकै छौँ हामी जनलाई, तिमी नजाऊ न त्यसरी चाहिँ आफ्नो कष्ट नगर न क्या। यहाँ कसरी बस्छौ तिमी, खाना पकाऊ बस, सुत बस, घर सर सफा गर, त्यति त्यसरी राखेको मान्छेलाई तिमी त्यहाँ त्यसरी काम गर्छौ, टेर्दिन। त्यत्रो जन लिन्छौँ साथीहरू, एकजनालाई 800 रुपियाँ तिर्छौँ है जनलाई। अब भन्नु त 800 रुपियाँ तिर्छु के कारणले? मेरो बुढीलाई परेसान नहोस्, उसलाई चाहिँ घरमा चुपचाप सफा भरेर बस्नु परोस् भनेर मात्रै हो नि त नि। नभए त उसलाई मात्र गराउन खोजेको भए त हामी जन किन लिन्थ्यौँ नि? गर जति दिनसम्म आफै गर भनेर पैसा बचाउने नै त्यस्तो भएको भए।
ज्यानभन्दा के कामै हो ठुलो।
अनि मार्बलमा नसुत, राम्रो हुँदैन चिसोमा, जाऊ बरु माथि।
जाऊ जाऊ जाऊ, त्यहाँ जाऊ, बेडमा जाऊ, उठ उठ जाऊ, चिसो लाग्छ फेरि।
अस्मिता भोलिसम्म त हेर्छु म, भोलि लास्ट हो।
भोलिसम्म पनि यस्तै पारा रहेछ भने म त भोलिको भोलि खुन पिसाब नजचाइ त कहाँ छोड्छु र।
जचाउनै पर्छ।
बोरामा हालेर पनि म लान्छु उसलाई त। हेर्नु न भोलि के हो, बरु छिटो निको भएर सबैजना पनि फ्री भएर बस्नु, शान्तिले बस्नु भन्ने छैन। यस्तै बिरामी भयो भने त दिमागमा कति हाइपर टेन्सन हुन्छ।
अनि हुँदैन त।
कि छिटो औषधि खाएर जचाएर राम्रो डक्टर राम्रो औषधि खाएर छिटो निको हौँ भन्ने छैन क्या। दबाईमाथि दबाई, दबाईमाथि दबाई खाने, दबाई पनि नखाने, डक्टरकोमा पनि नजाने, के हो यो यस्तो? बिरामी भन्दा बिरामी सँगसँगै अरू मान्छेलाई पनि टेन्सन, घरको मान्छेलाई। मलाई झन् कति टेन्सन हुन्छ साथीहरू, चारैतिर सम्हाल्ने, चारैतिर म्यानेज गर्ने, घरमा बिरामी, बाहिर पनि हेर्ने, कम त टेन्सन हुन्छ। बरु छिटो छिटो निको पारेर चाहिँ आफू पनि फ्री, घरको मान्छे पनि निको भयो भने चाहिँ कति राम्रो हुन्छ, शान्तिले बस्न पाइन्छ।
ल त्यो बत्ती निभाइदेऊ त।
ल अब एकछिन सुत्छ, छोडिदिनु अब उसलाई, म बत्ती निभाइदिन्छु ल, हिँड्नु न।
सानो छोडिदेऊ न। ल बोका ल।
सबै यहाँ सुत्नु भएको छ साथीहरू, एसी खोलेर मस्त। आफूलाई त अब यहाँ अस्मिताले जाडो फिल भइरहेको छ साथीहरू, सो त्यहाँ सुत्नु भएन। ओहो, एसीबाट यो कोठा आउँदाखेरि त कस्तो आगोले पोले जस्तो हुन्छ हौ साथीहरू। अनि साथीहरू अस्मिता हेर्न सक्नुहुन्छ, उसलाई निन्द्रा पनि आएको छैन, अहिले मोबाइल चलाइरहेछ। सो साथीहरू अब चाहिँ मेन कुरा है, जुन आज हामीले धान बेच्यौँ, सो त्यो धान चाहिँ हामीले कति बेच्यौँ भन्ने कुरा मैले हजुरलाई भनेकै छैन। हामीले आज धान बेच्दा बेच्दै अनि मैले एकछिन मोबाइल राखेँ साथीहरू, राखेपछि अब खानासाना खाएँ, नुहाएँ, फेरि यताउति गर्दा गर्दै अब म भ्लग बनाइनँ, किनभने अस्मिताले पनि सन्चो थिएन र हिसाब पिसाब गर्दा गर्दै हामीले चाहिँ भ्लगहरू बनाउन पाइनँ। र थाहा छ साथीहरू कति मन धान बेच्यौँ? 100 मन, 100 मन धान बेच्यौँ हामीले। अब त्यो 100 मनको पैसा चाहिँ अहिले हामीले लिएको छैनौँ, हिसाब खाता गरिसकेका छौँ। अब त्यो पैसा चाहिँ लिनलाई अब म मेन भनेको हजुरबुवासँग जाने हो। एक दिन हजुरबुवासँग जान्छु, हजुरबुवालाई लिएर अनि त्यो पैसा उठाएर आउँछु। सो आज हामीले 100 मन धान बेच्यौँ। बर्खा महिनामा मेहनत गरेर घाम पानी केही पनि नदेखेर चाहिँ काम गरेको फल भनेको यही बेला पाउने हो साथीहरू। हाम्रो ससुराली घरतिर प्राय यही बेला धान बेच्छन् क्या साथीहरू सबैजनाले। जब खेतीपाती रोप्ने बेला आउँछ त्यतिखेर सबैजना धान बेच्छन् साथीहरू। यही बेला यत्रो मेहनत गरेको फल पाइयो, 100 मन धान बेचे। हुन त दुईवटा भकारी छ, एउटा भकारी खानालाई, एउटा भकारी बेच्नलाई। एउटा भकारी सिङ्गो पुरै बेचिदिइहाल्यौँ, अब अर्को भकारीमा पनि धान छ साथीहरू। त्यो भकारीको धान अब मेन भनेको अब हामीले त माघसम्म, माघ होइन, अब मेन अब अहिले रोपेको धान त हामी तिहारपछि नै काट्ने हो। त्यही भएर तिहारसम्म चाहिँ हामीलाई अहिलेको धानहरू लानुपर्छ, त्यहाँसम्म चाहिँ राख्नुपर्छ, किनभने कार्तिकसम्म चाहिँ पुरानै चामल खानुपर्छ नि त, पुरानै धानको चामल। त्यही भएर हस् त मेरो युट्युब फ्यामिली, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। आजको भ्लग यही राख्दै म हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। भेटौँला अर्को नेक्स्ट न्यू भ्लगमा। भ्लग बनाउन मलाई जति इन्ट्रेस्ट छ त्यति हजुरलाई पनि हाम्रो भ्लग हेर्न त्यति बेला मन लागोस् भन्ने म चाहन्छु। सो ओके मेरो युट्युब फ्यामिली, बाई गाइस। यति सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।